हेलो, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा गरौँ हजुरहरू सन्चै हुनुहुन्छ, म चाहिँ सन्चै छु। अनि हामी चाहिँ यता घरतिर झरेको थियौँ कि तल, अनि यहाँ चाहिँ हाम्रो जुन एकदम परम्परागत मिल छ कि यो चाहिँ, अनि यो चाहिँ हाम्रो चाहिँ अब यहाँ मकै पिस्ने कार्यक्रम भइरहेको छ। अनि यहाँ आमाले चाहिँ पिस्दै हुनुहुँदो रहेछ बिहानै उठेर। अनि म पनि यहाँ आमासँग चाहिँ एकदम यहाँ आमालाई सघाउने कार्यक्रम जारी छ। अनि यो चाहिँ पुरा यो चाहिँ कस्तो भन्दाखेरि एकदम पुरानो मिल हो क्या यो परम्परागत। अहिलेको विशेष अब अहिलेको बच्चाहरूलाई त खास यो कुरा थाहा नहुन सक्छ। यो चाहिँ एकदम पुरानो मिल हो हाम्रो होइन। यसबाट चाहिँ अब हामी भनौँ न जस पिठो बनाउनु पर्ने चिजहरू चाहिँ यसबाट हामी पिठो बनाउन सक्छौँ, जस्तै कोदो, मकै, फापर होइन, यस्तो जुन पिस्ने चिजहरू छ नि जसलाई पिठो बनाइन्छ, पिठो बनाउने चिज चाहिँ हामी यसबाट चाहिँ बनाउन सक्छौँ। अनि यो चाहिँ यस्तो माटोमाथि यस्तो भनौँ न होइन, तल कस्तो भन्ने है यसलाई, कुनै घरको कुनातिर अथवा कतैतिर राखिन्छ, यसलाई चाहिँ राखिन्थ्यो। यस्तो माटोको ढिस्को बनाएर अलिक अग्लो बनाएर राखिन्थ्यो। तर हाम्रो पहिलेको पुरानो घर भत्काएर हामीले अहिले अर्को घरमा सरिसकेपछि यस्तै छ उखलेर। यो चाहिँ सजिलो लाग्छ कि हामीलाई। अनि यो भयो जहाँ लग्यो त्यहीँ थपक्कै राखेर पिस्न पनि मिल्ने। अनि त्यही भएर हाम्रो चाहिँ यो तरिकाको छ। अनि यो चाहिँ एकदम अर्ग्यानिक हो, यो चाहिँ एकदम पहिलेको बुढापाकाले जानेको हो यो चाहिँ। अनि विशेष अहिले चाहिँ हामी मकै पिसिरहेको। यो मकै चाहिँ अब हामीहरू अहिले भैँसी गाई सुँगुर छ, यिनीहरूलाई चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ यो चाहिँ अहिले पिसिरहेको आमासँग मैले। यो एकदम पुरानो मिल है, यो चाहिँ ट्रेडिसनल मिल भनौँ न यसलाई। अनि यहाँ चाहिँ एकदम हामी चाहिँ धमाधम पिसिरहेको छौँ। अब यो यहाँ तलतिर ओइरोहरू छ। अनि अब यो चाहिँ अहिले हामी जब पिसिसक्छौँ, पिसिसकेपछि यसलाई चाहिँ निकालेर फेरि हामी यसरी त्यो कुचोले सफा गरेर राख्ने हो। अनि फेरि भोलि चाहिँ थपक्क यसलाई ल्याएर हामी यसलाई राख्नेछौँ होइन। यो चाहिँ एकदम हाम्रो परम्परागत मिल हो। अनि त्यस्तै उहिलेको यो जुन यो चाहिँ आफूले पिस्नुपर्ने, अनि आफूले पिस्नु नपर्ने अर्को चाहिँ के हुन्थ्यो भन्दाखेरि अब यो चाहिँ ढिकी हो। यो ढिकी चाहिँ विशेष काठबाट बनाइएको हुन्छ। अनि यहाँभन्दा मुनि चाहिँ माटोको सरी माटो होइन, ढुङ्गाको है, ढुङ्गाको ओखल हुन्छ। अनि त्यसै माथिको चाहिँ यो चाहिँ मुस्ली भन्छ। अनि त्यो मुस्लीले चाहिँ तल झरेर यसरी पिस्ने हो होइन। त्यो माथिको त्यो जुन वेट हुन्छ नि, त्यस्तो वेटले गर्दाखेरि तल झरेर यसलाई चाहिँ किच्याउँछ अनि ढुट्टो बनाउँछ। अहिलेको प्रविधिभन्दा जुन पहिलेको प्रविधि थिए, बुढापाकाले जानेको प्रविधि, त्यो प्रविधि मलाई चाहिँ एकदम ठिक लाग्यो कि होइन। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ नि त, यसमा कुनै किसिमको त्यो केमिकल सेमिकल त्यो रसायनहरू केही मिसिएको हुँदैन है। यस्तो उहिलेको बुढापाकाहरूले त जानेकै हो नि हौ।
फाइनली हामीले चाहिँ पिसिसकेको छौँ मकै होइन। अब पुरै यो चाहिँ यसलाई चाहिँ छान्नुपर्छ। यसलाई चाहिँ तिन थरी हुन्छ क्यारे, भुस, त्यसपछि चामल अनि पिठो। अब चाहिँ हामीले यसरी सार्नुपर्छ। अनि यो चाहिँ हाम्रो एकदम विशेष अनौठो किसिमको मिल हो हाम्रो। यो चाहिँ खतरा मिल हो हाम्रो होइन। यो अब यहाँबाट चाहिँ यसरी पिठो झारेर, पुछेर झारेर, अनि त्यसरी यो मिलहरूलाई जुरुक्कै बोकेर चाहिँ हामीले सार्नुपर्छ। अनि अब म चाहिँ यहाँनिर उठाउँदैछु, आमाले चाहिँ यहाँनिर त्यो त्यहाँ भएका ती पिठोहरू झार्नुभयो। अनि अब मैले चाहिँ लान्छु। हाम्रो चाहिँ अचम्मको एकदम खतरा मिल हो क्या यो चाहिँ। अब यो चाहिँ ओइरो छ, अब यसलाई ओइरोलाई चाहिँ